है त। अब यसमा चाहिँ के हो भन्नुहुन्छ भने अहिलेसम्म हेर्नुहोस् त, अब अहिलेसम्म के हो भन्नुहुन्छ भने लोकसेवाको प्र्याक्टिस तपाईँले यसो हेर्नुहुन्छ भने त्यो प्र्याक्टिसमा अहिलेसम्म तपाईँलाई सबैभन्दा बढी सोधेको क्वेसन, सबभन्दा बढी सोधेको क्वेसन चाहिँ यो च्याप्टर जुन छ नि यो च्याप्टरबाट बास, ठिक छ। र भेटनरीका साथीलाई के हो भन्नुहुन्छ भने र भेटनरीका साथीलाई एउटा क्वेसन यसबाट छुटाउँदैन, ख्याल गर्नुहोस् है, यसबाट छुटाउँदैन, भेटनरीका साथीलाई यसबाट छुटाउँदैन। र कृषिका साथीहरूलाई पनि बास, ठिक छ, हेर्नुहोस् त, कृषिका साथीहरूलाई पनि यो च्याप्टरबाट एकदमै क्वेसनहरू चाहिँ एमसिक्यू र रिटर्नमा र दुईटै वेमा आउँछ भन्ने कुरा चाहिँ यहाँले यसरी नै यहाँले बुझ्नुपर्नेछ, बास, ठिक छ। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के भन्छ भने हेर्नुहोस् त, अब एकदम साथीहरूले ख्याल गर्नु होला, बास, ठिक छ। केही कुराहरू तपाईँलाई लेख्छु र त्यसपछि म अगाडि बढ्छु, यसरी नै यहाँले चाहिँ बुझौँ है त। अब हेर्नुहोस् त, अब यसमा चाहिँ एकचोटि हेरौँ है त, अब एकचोटि हेरौँ अनि तपाईँलाई अलिकति सजिलो तरिकाले यहाँले चाहिँ बुझ्नुहुन्छ, अलिक सजिलो पनि हुन्छ। ल ठिक छ, अब हेरौँ है त। कृषि तथा पशु क्षेत्रमा प्रयोग हुने प्रसारका हेर्नुहोस् त, प्रसारका तरिकाहरू भन्ने बास, ठिक छ। यो प्रसारको हेर्नुहोस् त, यो प्रसारको यो सबैभन्दा ठुलो च्याप्टर हो, बास, ठिक छ, सबैभन्दा ठुलो च्याप्टर हो, बास, ठिक छ। यो सबैभन्दा ठुलो च्याप्टरबाट मैले तपाईँलाई भनिहालेँ रिटर्नमा एउटा क्वेसन र अर्को चाहिँ के हो भन्छ भने एमसीक्यू पनि एउटा क्वेसन भेट्छ र भेटनरीका साथीहरूलाई पनि सबैभन्दा इम्पोर्टेन्ट च्याप्टरभित्र पर्छ भन्ने कुरा चाहिँ यसरी यहाँले चाहिँ बुझ्नु होला। अब केही कुरा लेख्छु हेर्नुहोस् त। अब हेर्नुहोस् त, सन्देश हेर्नुहोस् त, सन्देश फैलावको आधारमा हेर्नुहोस् त, फैलावटको हेर्नुहोस् त आधारमा, सन्देश फैलावको आधारमा कृषि प्रसारका हेर्नुहोस् त, कृषि प्रसारका तरिका हेर्नुहोस् त, तरिका कतिवटा? तिनवटा, कतिवटा? तिनवटा। यसरी अब यो तिनवटा मध्येमा एउटा हामीसँग के छ हेर्नुहोस् त, एउटा हामीसँग के छ हेर्नुहोस् त, इन्डिभिजुअल हेर्नुहोस् त, इन्डिभिजुअल यसरी, अथवा यसलाई हामीले सम्पर्क हेर्नुहोस् त, व्यक्तिगत सम्पर्क भनौँ न हेर्नुहोस् त, व्यक्तिगत हेर्नुहोस् त, व्यक्तिगत सम्पर्क तरिका हेर्नुहोस् त, व्यक्तिगत सम्पर्क तरिका यसरी। अर्को हेर्नुहोस् त, दुईमा हेर्नुहोस् त, दुईमा चाहिँ हेर्नुहोस् त ग्रुप मेथड हेर्नुहोस् त, ग्रुप मेथड अथवा समूह हेर्नुहोस् त, समूहगत सम्पर्क तरिका हेर्नुहोस् त, सम्पर्क तरिका यसरी। अर्को हेर्नुहोस् त, अर्को हामीसँग के छ हेर्नुहोस् त, मास मेथड हेर्नुहोस् त, मास मेथड, र हामीले यसलाई के हो भन्नुहुन्छ भने आम समुदायगत तरिका हेर्नुहोस् त, आम समुदायगत तरिका, आम समुदायगत तरिका, बास, ठिक छ। अब हेर्नुहोस् त, अब एउटा के हो भन्नुहुन्छ भने के तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्नुहुन्छ भने अब तपाईँलाई दिन्छ, तपाईँलाई के भन्न दिन्छ भने कृषि क्षेत्रमा प्रयोग हुने प्रसारका तरिका कतिवटा भनेर सोध्छ, तिनवटा तरिका, कतिवटा? तिनवटा तरिका यसरी। अर्को तपाईँलाई के भन्न सोध्छ, कृषि तथा पशु क्षेत्रमा प्रयोग गर्ने प्रसारका तरिकाहरू तलका मध्ये कुन भन्न सोध्छ, कमा इन्डिभिजुअल, खमा ग्रुप र गमा मास र घ माथिका सबै दिन्छ। त्यति बेला के गर्नुपर्नेछ भने माथिका सबै भन्ने अप्सन चाहिँ हान्नुपर्नेछ, ठिक छ। अर्को तपाईँलाई दिन्छ फेरि, अर्को तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने नेपालमा हेर्नुहोस् त, नेपालमा बढी मात्रामा प्रयोग भएको अथवा नेपाल सरकारले मान्यता दिएको बास, ठिक छ, अथवा किसानले बढी मात्रामा रुचाएको अथवा तलका मध्ये कुन विधिबाट नयाँ प्रविधि प्रचार प्रसार गर्दा सबैभन्दा बढी प्रभावकारी हुन्छ भनेर सोध्छ। त्यति बेला हामीले के भन्छौँ भने ग्रुप मेथड के गर्छौँ, ग्रुप मेथड बास, ठिक छ। र भेटनरीका साथीलाई आज बढी सोधेको छ, तपाईँलाई के भन्न दिएको छ भन्नुहुन्छ भन्नुहोस् त, तलका मध्ये कुन तरिकाबाट हेर्नुहोस् त तपाईँलाई पशु सम्बन्धी नयाँ प्रविधिहरू प्रचार प्रसार गर्दा सबैभन्दा प्रभावकारी मानिन्छ भनेर सोधेको छ। त्यति बेला चाहिँ ग्रुप मेथडलाई चाहिँ यहाँले कोड गर्नुपर्नेछ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला, बास, ठिक छ। मैले भनिहालेँ कतिवटा भन्दा तिनवटा भने कुन हो भन्दा तपाईँलाई कमा इन्डिभिजुअल, खमा ग्रुप र गमा मास र घ माथिका सबै दिन्छ भनेको छु। त्यति बेला के गर्छौँ भने हामीले माथिका सबै भन्ने अप्सन चाहिँ हान्नुपर्नेछ भन्ने कुरा चाहिँ बुझिराख्नु होला, बास, ठिक छ। अब हेर्नुहोस् त, अब थोरै कुरा गर्छु। अब हेर्नुहोस् त, अब यति गरिसकेपछि अब केही चाहिँ यसको बारेमा केही कुराहरू म तपाईँलाई लेख्छु, बास, ठिक छ। अब मैले तपाईँलाई व्यक्तिगत सम्पर्क तरिकाको कुरा गर्छु अब है त। हेर्नुहोस् त, व्यक्तिगत हेर्नुहोस् त सम्पर्क तरिका, व्यक्तिगत सम्पर्क हेर्नुहोस् त तरिका हेर्नुहोस् त, कुष्ठमा के छ हेर्नुहोस् त, कुष्ठमा के छ भन्नुहोस् त, तपाईँलाई इन्डिभिजुअल हेर्नुहोस् त, इन्डिभिजुअल मेथड। अब यसको बारेमा मैले तपाईँलाई केही कुराहरू गर्छु, अब हेरौँ है त। यसको बारेमा हेर्नुहोस् त, कृषि प्रसार कार्यकर्ताले नयाँ प्रविधि प्रचार प्रसार गर्दा एक पटकमा हेर्नुहोस् त, एक पटकमा एकजना, एक पटकमा एकजना व्यक्तिसँग हेर्नुहोस् त, व्यक्तिसँग भेटेर हेर्नुहोस् त, भेटेर प्रचार प्रसार गर्छ, प्रचार प्रसार गर्दछ। अर्कोमा हेर्नुहोस् त, अर्को बुँदामा हेर्नुहोस् त, सन्देशको तीव्रता हेर्नुहोस् त, अनि तीव्रता हेर्नुहोस् त, तीव्रता, सन्देशको तीव्रता बिस्तारै हेर्नुहोस् त, बिस्तारै स्ल्यास सबैभन्दा ढिलो हुन्छ, ढिलो हुन्छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ हेर्नुहोस् त, अर्को चाहिँ हेर्नुहोस् त, खर्चको हिसाबले सबैभन्दा हेर्नुहोस् त, सबैभन्दा महँगो हुन्छ, सबैभन्दा महँगो हुन्छ, खर्चको हिसाबले महँगो हुन्छ। यसरी अर्को हेर्नुहोस् त, एडप्सन प्रोसेसको हेर्नुहोस् त, एडप्सन प्रोसेसको हेर्नुहोस् त, एडप्सन स्टेज हेर्नुहोस् त, एडप्सन स्टेज पुष्टमा हामीले के भन्छौँ हेर्नुहोस् त, गरन हेर्नुहोस् त, गरन प्रक्रियाको हेर्नुहोस् त, गरन प्रक्रियाको हेर्नुहोस् त, प्रक्रियाको हेर्नुहोस् त, गरन प्रक्रियाको अथवा एडप्सन प्रोसेसको हेर्नुहोस् त, अनि गरन हेर्नुहोस् त, गरन प्रक्रियाको गरन चरणमा हेर्नुहोस् त, चरणमा भन्न खोजेको यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, एडप्सन प्रोसेसको एडप्सन स्टेजमा सबैभन्दा बढी प्रभावकारी हुन्छ, सबैभन्दा बढी प्रभावकारी हुन्छ, प्रभावकारी हुन्छ, प्रभावकारी हुन्छ। अर्कोमा हेर्नुहोस् त, सन्देश फैलावटको आधारमा, सन्देश फैलावटको हेर्नुहोस् त, फैलावटको आधारमा स्ल्यास नयाँ प्रविधि प्रचार प्रसार गर्ने तरिकाको हेर्नुहोस् त, तरिकाको हेर्नुहोस् त, आधारमा सबैभन्दा हेर्नुहोस् त, सबैभन्दा उपयुक्त तरिका हेर्नुहोस् त, उपयुक्त स्ल्यास प्रभावकारी हेर्नुहोस् त, प्रभावकारी तरिका, प्रभावकारी तरिका हेर्नुहोस् त, बस ठिक छ। अर्को हेर्नुहोस् त, अर्कोमा चाहिँ personal contact comma personal हेर्नुहोस् त, personal letter, personal contact comma personal letter comma home and हेर्नुहोस् त, होम एन्ड फार्म हेर्नुहोस् त, होम एन्ड फार्म भिजिट हेर्नुहोस् त, visit comma telephone comma Kisan call centre हेर्नुहोस् त, किसान कल सेन्टर हेर्नुहोस् त, सेन्टरमा गरिएको हेर्नुहोस् त, गरिएको वार्तालाप हेर्नुहोस् त, वार्तालाप, बस ठिक छ। यस अन्तर्गत हेर्नुहोस् न, यसका विधि हुन्, यसका विधि हुन्, बस ठिक छ। अर्को हेर्नुहोस् त, यस विधिको मुख्य अवगुण, मुख्य अवगुण, हेर्नुहोस् त, बढी खर्चिलो, बढी र जनशक्ति बढी लाग्छ, बढी आवश्यक पर्ने। अब हेरौँ है त। अब ख्याल गर्नु होला, बास ठिक छ। अब साथीहरूले के भन्नुहुन्छ भने अब यति कुराहरू बास ठिक छ, यति कुराहरू के भन्नुहुन्छ भने यो इन्डिभिजुअल सम्पर्क तरिकाको बारेमा यति कुराहरू हामीले पढ्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला, बास ठिक छ। अब हेर्नुहोस् त, अगाडि हामीले भर्खर के भन्यो भन्नुहुन्छ भने, भर्खर हामीले के भन्यो भन्नुहुन्छ हेर्नुहोस् त, कृषि तथा पशु क्षेत्रमा प्रयोग गर्ने प्रसारका तरिकाहरू कतिवटा भन्दा हामीले तिनवटा तरिकाहरू भन्यौँ, बास ठिक छ। र एउटा हामीले तिनवटा तरिका मध्ये हामीले के भन्यौँ भन्नुहुन्छ भन्नुहोस् त, इन्डिभिजुअल भन्यौँ, अर्को ग्रुप भन्यौँ र अर्को मास भन्यौँ, बास ठिक छ। कतिवटा तरिका भन्ने बित्तिकै चाहिँ हामीले के भनेका छौँ त, तिनवटा तरिका भन्ने कुरा चाहिँ यो तरिकाले बुझिराख्नु होला। अब यो तिनवटा तरिका मध्येमा एउटा चाहिँ के छ हेर्नुहोस् त, एउटा चाहिँ के छ भने इन्डिभिजुअल सम्पर्क तरिका, बास ठिक छ। अथवा हामीले यसलाई के भन्दछौँ भने व्यक्तिगत सम्पर्क तरिका, के भन्दछौँ, व्यक्तिगत सम्पर्क तरिका भनिन्छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला, बास ठिक छ। अब हेरौँ है त, यो व्यक्तिगत सम्पर्क ख्याल गर्नुहोस् है, यो व्यक्तिगत सम्पर्क तरिका आउन बित्तिकै एकदमै हेर्नुहोस् सबैले बताउँछु क्या, सबैले बुझिन्छ। हेर्नुहोस् त, एउटा व्यक्तिलाई सम्पर्क गरेर नयाँ प्रविधिहरू प्रचार प्रसार गर्ने तरिकालाई चाहिँ हामीले के भन्दछौँ त भने व्यक्तिगत सम्पर्क तरिका भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला, बास ठिक छ। अब हेर्नुहोस् त, अब अर्को तपाईँलाई के भनिदिन्छ भन्नुहुन्छ भने जस्तै व्यक्तिगत सम्पर्क तरिकामा हेर्नुहोस् त, व्यक्तिगत सम्पर्क तरिकामा सन्देशको फैलावट कस्तो हुन्छ भनेर सोध्छ। त्यति बेला तपाईँलाई के दिन्छ, सन्देशको फैलावट कस्तो हुन्छ भन्ने बित्तिकै तपाईँलाई कस्तो दिन्छ, बिस्तारै दिन्छ, बुझ्नु भएको छ नि, अथवा सबैभन्दा ढिलो भना दिन्छ, बास ठिक छ। अर्को छिटो भना दिन्छ, सबैभन्दा छिटो भना दिन्छ, डीमा माथिका सबै अप्सन दिन्छ, ठिक छ। त्यसकारण साथीले के कुरा विचार गरिदिनु पर्यो भन्नुहुन्छ भने सबैभन्दा चाहिँ ढिलो अथवा चाहिँ बिस्तारै हुन्छ, अथवा सन्देशको फैलावटको अवस्था चाहिँ सबैभन्दा ढिलो अथवा बिस्तारै हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को तपाईँलाई के भनिदिएको छ भन्नुहुन्छ भने तलका मध्ये कुन कृषि प्रसारको तरिका हेर्नुहोस् त अनि खर्चको हिसाबले महँगो हुन्छ भनेर सोध्छ। अथवा हेर्नुहोस् त तपाईँलाई के भनिदिन्छ भने व्यक्तिगत सम्पर्क तरिका चाहिँ खर्चको हिसाबले चाहिँ कस्तो हुन्छ भनेर दिने बित्तिकै सबैभन्दा महँगो हुन्छ, बास ठिक छ। किन त भन्नुहुन्छ हेर्नुहोस् त, एउटा प्रसार कार्यकर्ता इन्डिभिजुअली एउटा व्यक्तिलाई भेटेर, इन्डिभिजुअल एउटा व्यक्तिलाई भेटेर नयाँ प्रविधिको बारेमा प्रचार प्रसार गर्दै जाँदाखेरि अभियसली के हुन्छ भने खर्च पनि बढी हुन्छ र मेन पावर अथवा जनशक्ति पनि चाहिँ बढी आवश्यक पर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब अर्को हामीले के भनेका छौँ त भन्नुहुन्छ भने एडप्सन प्रोसेसको हेर्नुहोस् त, एडप्सन प्रोसेसको कुन भन्ने बित्तिकै हेर्नुहोस् त एडप्सन स्टेज मैले तपाईँलाई भनेको छु हेर्नुहोस् त, मैले तपाईँलाई के भनेको छु भन्नुहोस् त, हेर्नुहोस् त मैले तपाईँलाई के भनेको छु भने एडप्सन हेर्नुहोस् त, मैले हिजो पनि तपाईँलाई भनेको थिएँ एडप्सन स्टेज चाहिँ कतिवटा भन्ने बित्तिकै पाँचवटा हुन्छ भनेको छु, पाँचवटा। र पाँचवटा मध्ये हेर्नुहोस् त एउटा हामीसँग अवेरनेस हेर्नुहोस् त, अवेरनेस यसरी, अर्को हामीसँग दुईमा हेर्नुहोस् त, अनि हेर्नुहोस् त एआई हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, अनि हेर्नुहोस् त, अनि अवेरनेस हेर्नुहोस् त, अनि इन्ट्रेस्ट हेर्नुहोस् त, इन्ट्रेस्ट हेर्नुहोस् त, अर्को तिनमा हेर्नुहोस् त इभ्यालुएसन हेर्नुहोस् त, इभ्यालुएसन, त्यसपछि अर्को चारमा हेर्नुहोस् त एआइइटिए ट्रायल हेर्नुहोस् त, ट्रायल, अर्को पाँचमा के हो भन्नुहोस् त एआइइटिए भनेको एडप्सन हेर्नुहोस् त स्ल्यास रिजेक्सन, रिजेक्सन बास ठिक छ। अब हेरौँ है त, अब एउटा कुरा के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने हो यो हेरौँ है, जस्तै हामीले के भनेका छौँ त भन्नुहुन्छ भने यो दुईटा छ नि, यो अवेरनेस र यो दुईटा छ नि, यो हो यो दुईटा मासमा प्रभावकारी हुन्छ, तपाईँलाई दिन्छ है केमा हुन्छ यो मास भन्ने बित्तिकै आम समुदाय सञ्चारको चाहिँ माध्यममा प्रभावकारी हुन्छ यसरी। अर्को यो इभ्यालुएसन र ट्रायल जुन छ नि हो यो दुईटा के हुन्छ भने ग्रुपमा प्रभावकारी हुन्छ। तपाईँलाई सोधेको छ नि, तपाईँलाई के भन्न दिएको छ भने हेर्नुहोस् त, तपाईँलाई के भन्न दिएको छ भने इभ्यालुएसन हेर्नुहोस् त ट्रायल अथवा हेर्नुहोस् त तपाईँलाई मूल्याङ्कन र परीक्षण चरणमा कृषि प्रसार कुन तरिका सबैभन्दा बढी प्रभावकारी हुन्छ भनेर सोध्छ ग्रुप हेर्नुहोस् त। अब यो त उल्टोबाट भयो, अब सुल्टोबाट तपाईँलाई के भन्न दिन्छ भन्नुहोस् त, तपाईँलाई ग्रुप मेथडमा हेर्नुहोस् त एडप्सन प्रोसेसको कुन स्टेजमा सबैभन्दा बढी प्रभावकारी हुन्छ भनेर सोध्छ, त्यति बेला ट्रायल एन्ड इभ्यालुएसन स्टेजमा चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हामीले के भन्दैछौँ त भने इन्डिभिजुअल सम्पर्क तरिकाको कुरा गरिरहेको छौँ, बास ठिक छ। र इन्डिभिजुअल सम्पर्क तरिकामा चाहिँ के हुन्छ भन्नुहुन्छ भने साथीहरूले ख्याल गर्नुहोला, इन्डिभिजुअल सम्पर्क तरिकामा जहिले पनि यो जुन एडप्सन स्टेज भनेर भनेका छौँ नि हो यो स्टेजमा चाहिँ प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ यसरी यहाँले बुझ्नु होला। अर्को लेखाएको छु सन्देशको फैलावटको आधारमा। अब यहाँ एकदम तपाईँलाई एउटा कुरा क्लियर हुनु होला है, यो कुरा क्लियर हुनु होला है, बुझ्नु भएको छ नि, यो झुकिन्छ है, क्वेसन झुकिन्छ है। तपाईँलाई के हो भने सन्देश फैलावटको आधारमा भन्न दियो। हेर्नुहोस् त, सन्देश फैलाव आधारमा तलका मध्ये कुन कृषि प्रसारको तरिका अथवा तलमध्ये कुन पशु प्रसारको तरिका सबैभन्दा बढी प्रभावकारी हुन्छ भन्न दियो। अथवा तपाईँलाई के भन्न दियो हेर्नुहोस् त, अथवा हेर्नुहोस् त अर्को तपाईँलाई हेर्नुहोस् त, यहाँ तपाईँलाई नयाँ प्रविधि प्रचार प्रसार गर्ने तरिका अथवा एग्रिकल्चर एक्सटेन्सन टिचिङ मेथड तलमध्ये कुन बढी प्रभावकारी हुन्छ भनेर दियो। बास ठिक छ। यो मैले बोलेका दुईटा शब्द आउन बित्तिकै इन्डिभिजुअल जाने, दुईटा शब्द आउने बित्तिकै के गर्ने, इन्डिभिजुअल जाने। यसलाई दायाँ बायाँ गर्यो, यसलाई मोडिफाई गर्यो, यसलाई एबिसी कुनै जान बित्तिकै के गर्छौँ भन्नुहुन्छ भने ग्रुपतिर अगाडि बढ्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु होला। फेरि तपाईँलाई भन्दैछु, फेरि तपाईँलाई के भन्दैछु भने हेर्नुहोस् त, सन्देश फैलावटको आधारमा भन्दै होला। अथवा हेर्नुहोस् त तपाईँलाई एग्रिकल्चर एक्सटेन्सन टिचिङ मेथड अथवा हेर्नुहोस् त तलमध्ये कुन कृषि प्रसारको तरिका बढी प्रभावकारी हुन्छ, यो तिनवटा शब्द आउन बित्तिकै के गर्नुपर्नेछ भने इन्डिभिजुअलतिर यहाँहरू अगाडि बढ्नुपर्नेछ भन्ने कुरा ख्याल गर्नुहोला। अब यो तिनवटा भएन, तिनवटा भन्दा थोरै दायाँ गराइदियो तपाईँलाई। हेर्नुहोस् त, खर्च हिसाबले ठिकै तलमध्ये कुन प्रसार तरिका बढी प्रभावकारी हुन्छ भन्न देला, नेपाल सरकारले मान्यता दिएको तरिका कुन हो भन्न देला, अथवा हेर्नुहोस् त किसानले बढी मात्रामा रुचाएको तरिका कुन हो भन्न देला, बास ठिक छ। अथवा तलमध्ये कुन विधि अवलम्बन अथवा कुन तरिका अवलम्बन गरेर चाहिँ नयाँ प्रविधिको प्रचार प्रसार गर्दा सबैभन्दा बढी प्रभावकारी हुन्छ भन्न देला, बास ठिक छ। हो, यस्ता कुराहरू सोध्न बित्तिकै यहाँहरू चाहिँ ग्रुपतिर अगाडि बढ्नुपर्ने छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब यो पर्सनल अब तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न दिन्छ भने क्या ख्याल गर्नुहोस् है। जस्तै तपाईँलाई व्यक्तिगत सम्पर्क तरिका विधि तलका मध्ये कुन हो भनेर सोध्छ। अर्को तपाईँलाई के भन्न सोध्छ, अनि अर्को चाहिँ त्यति बेला पर्सनल कन्ट्याक्ट दिन्छ, पर्सनल लेटर दिन्छ, होम आइन फार्म भिजिट दिन्छ र डी माथिका सबै दिन्छ। यसरी एउटा। अब अर्को तपाईँलाई सोध्छ, तपाईँलाई इन्डिभिजुअल सम्पर्क तरिका विधि तलका मध्ये कुन होइन भनेर सोध्छ। त्यति बेला के गर्नु पर्यो, कुन होइन भन्ने बित्तिकै यही हो साथीहरू, एउटा चाहिँ पर्सनल कन्ट्याक्ट जानु पर्यो, अर्को हेर्नुहोस् त होम आइन तपाईँको फार्म भिजिट जानु पर्यो, वास्तविक छ। अनि अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई हेर्नुहोस् त पर्सनल लेटर जानु पर्यो, वास्तविक छ। यति बेला के गरिदिनु पर्यो भने कुन होइन भन्ने बित्तिकै ढुक्क भएर बस्न तपाईँलाई बाहिरबाट दिन्छ, के दिन्छ, ढुक्क भएर बस्न तपाईँलाई बाहिरबाट दिन्छ एउटा। र अर्को कुरा भने के हो भन्नुहुन्छ भने ख्याल गर्नुहोस् त, र अर्को कुरा भने के हो भन्नुहुन्छ भने कुन होइन भन्ने बित्तिकै मैले तपाईँलाई भनिहालेँ बाहिरबाट जाने, र कुन हो भन्ने बित्तिकै ढुक्क भएर बस्नु होला। अब तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ फेरि अलि पर्सनल कन्ट्याक्ट केमा पर्छ भनेर सोध्छ, होम आइन फार्म केमा पर्छ भनेर सोध्छ। अर्को तपाईँले हेर्नुहोस् त टेलिफोन सम्पर्क केमा पर्छ भनेर सोध्छ। अर्को हेर्नुहोस् त तपाईँलाई किसान कल सेन्टरमा गरिएको वार्तालाप केमा पर्छ भनेर सोध्छ। यो सबै केमा पर्छ भन्नुहुन्छ भने व्यक्तिगत सम्पर्क तरिकामा पर्छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला, ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भने यस विधिको मुख्य एकदम सोधिरहने क्वेसन हो यो पनि, बुझ्नु भएको छ नि। तपाईँलाई इन्डिभिजुअल सम्पर्क तरिकाको बास ठिक छ, अथवा तपाईँलाई व्यक्तिगत सम्पर्क तरिकाको मुख्य अवगुण कुन हो भनेर सोध्छ, अथवा मुख्य बेफाइदा कुन हो भनेर सोध्छ, बास ठिक छ। यति बेला के गरिदिनु पर्यो भने मुख्य बेफाइदा भनेको हेर्नुहोस् त बढी समय लाग्नु अथवा एउटा जनशक्ति बढी र खर्च बढी लाग्नु के रहेछ, जनशक्ति बढी लाग्नु र खर्च बढी लाग्नु रहेछ भन्ने कुरा यसरी बुझ्नु होला, बास ठिक छ। अब करिब करिब इन्डिभिजुअल सम्पर्क तरिका यति पढ्यो भने पुगिहाल्छ। म सेकेन्डमा ग्रुपतिर जान्छु, यहाँलाई केही क्वेसन छ भने राख्न पनि सक्नुहुन्छ, केही छ भने कृपया यहाँले आफ्नो क्वेसन राख्न सक्नुहुन्छ। केही छ भन्नुहोस् त। ल ठिक छ, म तपाईँहरूको च्याटहरू हेर्दैछु, केही त त्यस्तो देखिरहेको छैन मैले, ठ्याक्कै कमेन्ट मैले केही देखिरहेको छैन। म अगाडि बढौँ, म अगाडि बढौँ। ल ठिक छ, म अगाडि बढ्छु त्यसो भए। ल ठिक छ। अब हेरौँ है त, अब यो चाहिँ के भयो भन्नुहुन्छ भने यो इन्डिभिजुअल कुरा गरेँ मैले तपाईँलाई, इन्डिभिजुअल कुरा गरेँ मैले तपाईँलाई, बास ठिक छ। अब मैले तपाईँलाई के को कुरा गर्छु त भन्नुहुन्छ भने म ग्रुपको कुरा गर्छु। अब हेरौँ है त, तपाईँलाई मैले ग्रुपको कुराहरू गर्छु, यसरी बुझौँ है त। अब हेर्नुहोस् त, ल ठिक छ। अब हामीले एउटा इन्डिभिजुअल बारेमा पढ्यौँ, अब ग्रुपको बारेमा कुरा गर्छु तपाईँसँग है त। अब।
हेरौँ है। 2 नम्बरमा अब हामीले के भनेका छौँ हेर्नुहोस् त, ग्रुप मेथड कोष्ठमा हामीले के भनेका छौँ हेर्नुहोस् त, कोष्ठमा हामीले के भनेका छौँ हेर्नुहोस् त, ग्रुप मेथड कोष्ठमा समूहगत सम्पर्क तरिका। ठिक छ। अब हेरौँ है त, अब हेरौँ है त। अब समूहगत सम्पर्क तरिकामा कसरी गरिन्छ भन्ने कुरा ख्याल गर्नुहोस् है। समूहगत सम्पर्क तरिका हेर्नुहोस् त, कुनै नयाँ प्रविधि प्रसार कार्यकर्ता कुनै नयाँ प्रविधि प्रसार कार्यकर्ताले समूहमा सहभागी भई प्रचार प्रसार गर्दछ। अर्कोमा एक पटकमा एक समूहसँग, अगाडि हामीले एक व्यक्ति बनाएको थियौँ, अब यहाँ समूह भन्छौँ। एक पटकमा एक समूहसँग नयाँ, हेर्नुहोस् त, नयाँ प्रविधिको प्रचार प्रसार, हेर्नुहोस् त, नयाँ प्रविधिको प्रचार प्रसार गर्दछ। यसरी। अर्कोमा सन्देशको फैलावट एक पटकमा एक समूहसँग मात्र हुन्छ, एक समूहसँग मात्र हुन्छ। अर्कोमा हेर्नुहोस् त, अर्कोमा लेख्नु होला। अर्को हेर्नुहोस् त, खर्चको हिसाबले इन्डिभिजुअल भन्दा खर्चको हिसाबले इन्डिभिजुअल भन्दा सस्तो हुन्छ, सस्तो हुन्छ, सस्तो हुन्छ। अर्कोमा एडप्सन प्रोसेसको ट्रायल एन्ड, हेर्नुहोस् त, ट्रायल एन्ड इभ्यालुएसन कोष्ठमा लेख्नुहोस् त, परीक्षण, हेर्नुहोस् त, परीक्षण र मूल्याङ्कन चरणमा सबैभन्दा बढी प्रभावकारी, सबैभन्दा बढी प्रभावकारी, सबैभन्दा बढी प्रभावकारी। अर्कोमा नेपाल सरकार स्ल्यास कृषि मन्त्रालय स्ल्यास कृषि कमा पशु सेवा विभागले बढी मात्रामा अवलम्बन स्ल्यास मान्यता दिएको। अर्कोमा किसानले बढी मात्रामा रुचाइएको, बढी मात्रामा रुचाइएको, बढी मात्रामा रुचाइएको। बास ठिक छ हो। अब हेर्नुहोस् त, अब अर्को चाहिँ हेर्नुहोस् त, बढी मात्रामा रुचाइएको स्ल्यास स्ल्यास सजिलो, सजिलो, हेर्नुहोस् त, सजिलो। अर्कोमा चाहिँ हेर्नुहोस् त, सर्वाधिक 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 प्रयोग सर्वाधिक प्रयोग गरिँदै आएको तरिका। अब हेरौँ है त, यो सकिएको छैन, थोरै अलिकति ख्याल गर्नु होला, बास ठिक छ। अब हेरौँ है त, तपाईँलाई के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु, मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने अब हामीले इन्डिभिजुअल पढिसकेपछि अब हामी ग्रुपतिर अगाडि बढ्छु भनेको छु, बास ठिक छ। अब हामीले के भनेका छौँ त भने ग्रुपमा चाहिँ अगाडि हामीले के भनेका छौँ भने व्यक्तिगत रूपमा चाहिँ एउटा व्यक्तिलाई भेट्ने र नयाँ प्रविधि प्रचार प्रसार गर्ने भनेका छौँ। र यो ग्रुपमा हामीले के भनेका छौँ त, ग्रुपमा हामीले के भनेका छौँ त भन्नुहुन्छ भने ख्याल गर्नु होला। ग्रुपमा हामीले के भनेका छौँ त भन्नुहुन्छ भने अनि प्रसार कार्यकर्ता एउटा समूहमा सहभागी हुन्छ र समूहमा सहभागी भइसकेपछि चाहिँ उनीहरूको आवश्यकता र चाहना अनुसार नयाँ प्रविधिहरू चाहिँ प्रचार प्रसार गर्ने भनेको चाहिँ ग्रुप तरिका हो अथवा चाहिँ हेर्नुहोस् त तपाईँलाई समूहका सम्पर्क तरिका हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ, एक पटकमा अगाडि हामीले एउटा व्यक्तिलाई भेट्थ्यौँ भने अब हामीले एक पटकमा चाहिँ एउटा समूहलाई भेटेर चाहिँ नयाँ प्रविधिहरू चाहिँ प्रचार प्रसार गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। र मैले तपाईँलाई अगाडि भनिहालेँ एडप्सन प्रोसेसको ख्याल गर्नुहोस् है, एडप्सन प्रोसेसको कुन स्टेजमा सबैभन्दा बढी प्रभावकारी हुन्छ भनेर सोध्छ। मैले अगाडि तपाईँलाई भनेको छु हामीसँग एडप्सन प्रोसेस चाहिँ 5वटा चरण छ र 5वटा चरण मध्येमा एडप्सन प्रोसेसको एडप्सन स्टेज इन्डिभिजुअलमा प्रभावकारी हुन्छ र अवेरनेस र इन्ट्रेस्ट चाहिँ अनि मासमा प्रभावकारी हुन्छ। ट्रायल एन्ड इभ्यालुएसन अथवा परीक्षण र मूल्याङ्कन चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ ग्रुपमा चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। र अब अर्को तपाईँलाई दिन्छ है, हेर्नुहोस् त, नेपाल सरकारले मान्यता दिएको अथवा कृषि तथा पशु सेवा विभागले बढी मात्रामा अवलम्बन गरेको अथवा नेपालमा सर्वाधिक रुचाइएको अथवा चाहिँ खोजीको चाहिँ हेर्नुहोस् त खोजीको चाहिँ कार्यमा परेको बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के भन्नुहुन्छ भने यस्ता चाहिँ हेर्नुहोस् त अथवा चाहिँ तलका मध्ये कुन तरिकाबाट नयाँ प्रविधि प्रचार प्रसार गर्दा सरकारले नीतिगत व्यवस्था गरेको छ, जे जे सोधे पनि के हो त भने ग्रुप तरिका हो भन्ने कुरा यसरी बुझ्नु होला। के बुझ्नु पर्यो भने ग्रुप हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, अर्को चाहिँ मैले तपाईँलाई भनिहालेँ किसानले चाहिँ बढी मात्रामा रुचाएको अथवा किसानको बढी मात्रामा माग भएको बास ठिक छ, अथवा थोरै समयमा हेर्नुहोस् त धेरै चाहिँ ठाउँ अथवा धेरै नयाँ प्रविधिहरू प्रचार प्रसार गर्ने कुन भन्ने बित्तिकै चाहिँ यही तरिका भन्ने कुरा चाहिँ यो तरिकाले बुझ्नु होला, बास ठिक छ। र अर्को मैले तपाईँलाई भनेको छु खर्च हिसाबले के भन्छ इन्डिभिजुअलभन्दा थोरै सस्तो हुन्छ, बास ठिक छ। मासभन्दा के हुन्छ हेर्नुहोस् त बुझिहाल्नुहुन्छ, मासभन्दा महँगो हुन्छ भने इन्डिभिजुअलभन्दा के हुन्छ भने सस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला, बास ठिक छ। अर्को सन्देश फैलावट एकपटकमा एकजना व्यक्ति के अरे एक समूहसँग सन्देश फैलावट के हुन्छ भन्ने बित्तिकै एकपटकमा एउटा समूहसँग मात्र हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला, बास ठिक छ। यति मात्रै सकिएको छैन र अरू कुरा पनि छन्, अरू कुरा लेखेर अरू कुरा फेरि कुरा गर्छु है त। अब हेर्नुहोस् त, अब यसका विधितिर अगाडि बढौँ है त। विधि हेर्नुहोस् त, विधि हेर्नुहोस् त। अब तरिका हेर्नुहोस् त, तरिका प्रदर्शन, तरिका प्रदर्शन कोष्ठमा मेथड डेमोन्स्ट्रेसन, मेथड डेमोन्स्ट्रेसन हेर्नुहोस् त, डेमोन्स्ट्रेसन, मेथड डेमोन्स्ट्रेसन एउटा। अर्को हेर्नुहोस् त, नतिजा प्रदर्शन, हेरौँ है, नतिजा प्रदर्शन, नतिजा प्रदर्शन, यसलाई हामीले के भन्छौँ? Result demonstration. अर्को हामीले तिनमा हेर्नुहोस् त, मिनिकिट प्रदर्शन, मिनिकिट प्रदर्शन, यसलाई हामीले के भन्छौँ? मिनी, इङ्ग्लिसमा MINIKIT नै भन्छौँ, मिनिकिट डेमोन्स्ट्रेसन। अर्को हामीले के भन्छौँ? उत्पादन प्रदर्शन, उत्पादन प्रदर्शन, उत्पादन प्रदर्शन, यसलाई हामी के भन्छौँ? प्रोडक्सन हेर्नुहोस् त, प्रोडक्सन डेमोन्स्ट्रेसन, प्रोडक्सन डेमोन्स्ट्रेसन यसरी। अर्को हामीले के भन्छौँ? अर्को हामीले हेर्नुहोस् त, कृषक भ्रमण, हेर्नुहोस् त, कृषक भ्रमण, हेर्नुहोस् त, फार्मर्स टुर, फार्मर्स टुर। अर्को हामीले के भन्छौँ? कृषक दिवस भन्छौँ, कृषक दिवस भन्छौँ, कृषक दिवस हेर्नुहोस् त, farmers day, farmers day, farmers day. बास ठिक छ। एउटा क्वेसन तपाईँलाई राखिदिन्छु है त, मैले कति जाने रहेछ एउटा क्वेसन राखिदिन्छु है त, बास ठिक छ, एउटा क्वेसन राखिदिन्छु है त, एउटा क्वेसन। नेपालमा सर्वप्रथम पहिले, नेपालमा सर्वप्रथम पहिले कृषि वर्ष पहिले मनाइएको कहिले मनाइएको? हस्, ठिक छ। कृषि वर्ष भन्दा पनि हेर्नुहोस् त कृषि दिवस भन्न पर्यो। हस्, ठिक छ। अथवा कृषि दिवस अथवा कृषक दिवस एउटै हो। अर्को म लेख्छु फेरि, हेर्नुहोस् त, नेपालमा तलका मध्ये कुन वर्षलाई हेर्नुहोस् त कृषि वर्ष, हेर्नुहोस् त कृषि वर्षको रूपमा मनाउने निर्णय गरेको। बस, ठिक छ। अब अप्सन माथिल्लो क्वेसन अप्सन हेर्छु। माथिल्लो क्वेसन अप्सन हेर्नुहोस् त, माथिल्लो क्वेसन अप्सन है त, 2021, खमा 2031, गमा तपाईँलाई हेर्नुहोस् त, गमा तपाईँलाई हेर्नुहोस् त, गमा तपाईँलाई 2067। बस, ठिक छ। पक्कै पनि देख्नु भएको छ है, देख्नु भएको छ। बस, ठिक छ। अर्को चाहिँ हेर्नुहोस् त, अर्को चाहिँ डीमा तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई डीमा नन भनादियो, NON भनादियो। यसमा कमा तपाईँलाई के बनादियो हेर्नुहोस् त, कमा तपाईँलाई तल क्वेसनमा विक्रम सम्वत 2021, खमा विक्रम सम्वत 2032, त्यसपछि गमा विक्रम सम्वत 2041, अर्को घमा विक्रम सम्वत 2051। अब मलाई राइट एन्सर चाहियो, तपाईँहरूको राइट एन्सर चाहियो मलाई। अब कति पढाएको छ भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। सबैजनाले यति मात्रै होइन, गीता ठगुन्ना, अर्को चाहिँ मगर बहिनी, ल ठिक छ। ल ठिक छ। केहीले बिगार्नु भएको छ, केहीले बिगार्नु भएको छ। अब यस्तो क्वेसन पनि तपाईँले बिगार्नु भने मजा चाहिँ भएन है साथीहरू। यो क्वेसन भनेको त एकदम नर्मल, एकदमै सामान्य क्वेसन हो, एकदम सामान्य क्वेसन हो। यस्ता क्वेसन तपाईँले बिगार्न लाग्नुभयो भने त तपाईँ त पार पक्कै पनि लाग्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने यस्ता कुरा हामी पढ्छौँ, पढ्न त अहिले आत्तिनु चाहिँ आत्ति राख्नु त पर्दैन, आत्तिहाल्नु त पर्दैन, यिनी कुराहरू पनि पढ्छौँ, यहाँले ख्याल गर्नु होला। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के हो भन्नुहुन्छ भने यसमा अब म तपाईँलाई उ गरिहालेँ। अब यसमा हेर्नुहोस् त, हामीले के भनेका छौँ हेर्नुहोस् त, 2021 सालमा हेर्नुहोस् त, अनि परवानी हेर्नुहोस् त, परवानीपुर हेर्नुहोस् त, बारा हेर्नुहोस् त, बारा जिल्लाबाट सुरु भएको। यसरी अहिले यति कुरा भनौँ न यसको। नेपालमा कुन वर्ष भन्ने बित्तिकै हेर्नुहोस् त, 2032लाई चाहिँ कृषि वर्षको रूपमा चाहिँ मनाउने घोषणा गरेको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। बास ठिक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने अब अर्को पनि लेख्दैछु हेर्नुहोस् त, कृषक दिवस पछि अर्को हेर्नुहोस् त, तालिम हेर्नुहोस् त, यो तालिम र ट्रेनिङ हेर्नुहोस् त, ट्रेनिङ बास ठिक छ। अर्को हामीले गोष्ठी हेर्नुहोस् त, गोष्ठी हेर्नुहोस् त, अर्को वर्कसप हेर्नुहोस् त, वर्कसप हेर्नुहोस् त, वर्कसप यसरी। अब हेर्नुहोस् त, अब अर्को चाहिँ अब एकदम हेरौँ, अब यति कुराहरू बास ठिक छ। अब यति कुराहरू केमा पर्छ त भन्नुहुन्छ भने हामीले चाहिँ बुझ्ने के हो भन्नुहुन्छ भने, अनि हेर्नुहोस् त, तपाईँलाई आज ग्रुप एक्सर्साइजमा राखौँ न, हेर्नुहोस् त, ग्रुप एक्सर्साइज, ग्रुप एक्सर्साइज बास ठिक छ। अब यति कुराहरू हामीलाई केमा पर्छ? ग्रुपमा पर्छ। केमा पर्छ? ग्रुपमा पर्छ। अब तपाईँलाई के भन्न दिन्छ भन्नुहोस् त, मास मेथडका विधिहरू तलका मध्ये कुन हो भन्न सोध्छ। अर्को तपाईँलाई के भन्न दिन्छ हेर्नुहोस् त, तलका मध्ये कुन विधि प्रयोग गरेर, तलमध्ये कुन विधि प्रयोग गरेर समूहगत सम्पर्क तरिकाबाट नयाँ प्रविधिहरू प्रचार प्रसार हुन्छ भनेर सोध्छ। यही विधिहरू भन्ने कुरा यसरी बुझ्नु होला। अर्को तपाईँलाई के भन्न दिन्छ, अर्को तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने इन्डिभिजुअल के अरे ग्रुपका विधिहरू तलका मध्ये कुन हो भनेर सोध्छ, अथवा नतिजा प्रदर्शन केमा पर्छ, अर्को तरिका प्रदर्शन केमा पर्छ, मिनिकेट प्रदर्शन केमा पर्छ, उत्पादन प्रदर्शन केमा पर्छ, कृषक भ्रमण केमा पर्छ, कृषक दिवस केमा पर्छ, तालिम केमा पर्छ, गोष्ठी केमा पर्छ, वर्कसप केमा पर्छ। यो यसरी सोध्छ र यसरी सोध्दै गर्दा के गरिदिनु पर्यो भन्नुहुन्छ भने यिनी सबै कुराहरू केमा पर्छ त भन्नुहुन्छ भने यहाँले के बुझिदिनु पर्यो भन्नुहुन्छ भने, यहाँले के बुझिदिनु पर्यो भन्नुहुन्छ भने तपाईँलाई ग्रुपमा पर्छ भन्ने कुरा यसरी साथीले ख्याल गर्नु होला। बास ठिक छ। अब हामीले के गर्छौँ, यसको बारेमा इन्डिभिजुअली पढ्छौँ। बुझ्नु भएको छ नि, तरिका प्रदर्शन बारेमा, नतिजा प्रदर्शन बारेमा, मिनिकिट प्रदर्शनको बारेमा, उत्पादन प्रदर्शन बारेमा, कृषक यो इन्डिभिजुअलको बारेमा के गर्छौँ त भन्नुहुन्छ भने यसको बारेमा पढ्छौँ भन्ने कुरा यसरी बुझ्नु होला। बास ठिक छ। ग्रुप मेथडमा कसैलाई केही क्वेसन राख्नु छ, कसैलाई केही क्वेसन राख्न मन लाग्छ भने कृपया राख्न सक्नुहुन्छ। केही छ भन्नुहोस् त। बस ठिक छ, केही छैन, पक्कै पनि केही छैन जस्तो लाग्छ मलाई। अब एकचोटि यतातिर हेरौँ है त, अब एकचोटि हाम्रो नोटतिर हेरौँ है त। बस ठिक छ। अब मैले यो दुईटा हेर्नुहोस् त, यो दुईटा यहाँसम्म मैले तपाईँलाई पढाएँ यसको बारेमा। बस ठिक छ, यहाँसम्म मैले तपाईँलाई पढाएको छु। बस ठिक छ, यहाँसम्म तपाईँलाई पढाएको छु, यसरी बुझ्नु होला है त। बस ठिक छ। अब थोरै अलिकति अगाडि जाउँ, अब थोरै अलिकति अगाडि जाउँ। बस ठिक छ, दुईटा अलिकति प्यारालमा चाहिँ लिउँ भनेर तपाईँलाई गरेको, यसरी नै यहाँले चाहिँ बुझ्नु होला। अब हेरौँ, अब एकदम साथीले ख्याल गर्नु होला। बस ठिक छ। अब हेर्नुहोस् त, अब हामीले के हो भने त्यो च्याप्टर हामी छँदैछ, हामी कन्टिन्यू जान्छौँ। यो च्याप्टर पनि मैले तपाईँलाई सँगसँगै लिन खोजिरहेको, अरू त खासै केही होइन, सँगसँगै तपाईँले लिन खोजिरहेको, अरू त केही होइन। अब हेरौँ है त, अब के कुरा हेरौँ भन्नुहुन्छ भने अब ख्याल गर्नुहोस् त, अब तपाईँलाई के भन्न दिन्छ भनेका तपाईँलाई यसरी दिन्छ, जस्तै कृषि प्रसार कार्यकर्ता र यसको भूमिका, कृषि प्रसार कार्यकर्ता र यसको भूमिका भनेर भनेको छ। बस ठिक छ। अब हेर्नुहोस् त, कृषि प्रसार कार्यकर्ता भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, हामी सबैलाई के थाहा छ भन्नुहुन्छ भने सबैले पत्याएको व्यक्ति, सबैले विश्वास गरेको व्यक्ति, सबैले मानेको व्यक्ति, गाउँ समाजले पत्याएको व्यक्ति, सबैको नेतृत्व गर्न सक्ने क्षमता भएको बास ठिक छ। यो भनेको के हो? प्रसार कार्यकर्ता। यति मात्रै होइन, सबैसँग कोर्डिनेसनको क्षमता भएको, नयाँ प्रविधि समान तरिकाले बाँडफाँड गर्न सक्ने बास ठिक छ, आफू केन्द्रित नभएको बास ठिक छ, अथवा चाहिँ हेर्नुहोस् त स्वार्थी नभएको बास ठिक छ। यो भनेको के हो त भने प्रसार कार्यकर्ता हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अब तपाईँलाई दिन्छ नि, तपाईँलाई के भन्न दिन्छ भन्ने ख्याल गर्नुहोस् है। जस्तै मैले तपाईँलाई यहाँ के भनेको छु भन्नुहोस् त, प्रसार कार्यकर्तालाई एकदम हेरौँ है। जस्तै हेर्नुहोस् त, हामीले के भनेका छौँ त भन्नुहुन्छ भने प्रसार कार्यकर्तालाई के भनिन्छ भन्दा मेन अफ the main role. हामीले हिजो पनि मैले तपाईँलाई भनेको छु, मेन अफ the main role किन भनेको त भन्नुहुन्छ भने उसले ब्राह्मण समुदायमा जान्छ एउटा व्यवहार देखाउनु पर्छ, अर्को चाहिँ गुरुङ समुदायमा जान्छ अर्को व्यवहार देखाउनु पर्छ, अर्को मगर समुदायमा जान्छ अर्को व्यवहार देखाउनु पर्छ। त्यसकारण हामीले यसलाई के भन्दछौँ त भन्दा man of the main role भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला यसरी। अब हेर्नुहोस् त, यहाँ यसको भूमिका सोधिरहने क्वेसन हो, वास्तविक छ। प्रसार हेर्नुहोस् त, कृषि प्रसार कार्यकर्ताको भूमिका के छ भनेर सोध्छ। त्यति बेला के गर्नु पर्यो? सुरुवातकर्ता हुनु पर्यो। कुनै पनि हेर्नुहोस् त कार्यक्रम अथवा केहीलाई चाहिँ सुरुवाती गर्नु पर्यो यसरी। अर्को परिचयकर्ता हेर्नुहोस् त, परिचय दिन्छ नि सुरुमा, यहाँहरू सबैलाई नमस्ते भनेर सुरुमा परिचय दिन्छ नि, हो परिचयकर्ता अथवा सबैलाई परिचय गराउने चाहिँ हुनु पर्यो भनेको। अर्को हेर्नुहोस् त, सहजकर्ता अथवा हामी यसलाई फेसिलिटेटर भन्छौँ, सबैसँग कोर्डिनेसन गर्न अथवा सबैसँग सहयोग गर्न सक्ने, सबैसँग फेसिलिटेट चाहिँ हुन सक्नेलाई हामीले यसरी भन्छौँ।
अर्को समन्वयकर्ता हेर्नुहोस् त, यो भन्न खोजेको सबैसँग, स्थानीय तहसँग, प्रसार कार्यकर्तासँग, त्यहाँका अगुवासँग, त्यहाँका राजनीतिक दलहरूसँग चाहिँ के भन्नुहुन्छ भने यहाँले चाहिँ समन्वय गर्ने खालको हुनु पर्यो भन्न खोजेको छ। अर्को तथ्य दिने व्यक्ति हेर्नुहोस् त, तथ्य व्यक्ति हेर्नुहोस् त, प्रष्ट बोल्ने, स्पष्ट बोल्ने, स्पष्ट वक्ता भनेर भन्छौँ नि, मनमा केही नहुने, फ्रेङ्कली बोल्ने भन्छौँ नि, हो यस्तो खालको चाहिँ व्यक्ति हुनु पर्यो भने यसरी। अर्को योजनाहरू बनाउनु पर्यो हेर्नुहोस् त, कुनै पनि कार्यक्रमलाई सही दिशामा अथवा व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि के भन्नुहुन्छ भने योजनाहरू चाहिँ बनाउनु पर्यो। अर्को के गर्नु पर्यो, मूल्याङ्कन गर्न पर्यो हेर्नुहोस् त। अनि कुनै पनि कार्यक्रमलाई अथवा चाहिँ कुनै पनि चाहिँ चिजलाई चाहिँ सही तरिकाले मूल्याङ्कन गर्नु पर्यो भनेको छ। त्यो भएर चाहिँ तपाईँलाई कहिलेकाहीँ दिन्छ, यसको भूमिका के छ भनेर दिन्छ। यसरी साथीहरूले चाहिँ ख्याल गरौँ है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने यो प्रसार एकदम यसलाई हेरौँ है। जस्तै यहाँ तपाईँलाई के भन्दैछ भने प्रसार कार्यकर्तामा नभई नहुने गुणहरू भनेको छ नि, अथवा यो नभई नहुने गुण भन्नु र हुनुपर्ने गुण भन्दा एउटै कुरा हो नि, ख्याल गर्नुहोस् है। नभई नहुने गुण र तपाईँलाई हुनुपर्ने गुणहरू भने एउटै वास्तविक छ। तपाईँलाई दिन्छ प्रसार कार्यकर्तामा कस्ता गुणहरू हुनुपर्छ भनेर सोध्छ, अथवा तलका मध्ये कस्तो व्यक्ति प्रसार कार्यकर्ता हुन्छ भनेर सोध्छ। त्यति बेला यहाँले के गरिदिनु पर्यो भने नेगेटिभ फल्टमा जानु पर्यो वास्तविक छ। र तपाईँलाई के भन्नुहुन्छ भने यो नेगेटिभ फल्ट भएको मान्छे प्रसार कार्यकर्ता हुन सक्दैन। मैले भने बुझ्नु भएको छ हेर्नुहोस् त, तपाईँलाई के हुन सक्दैन त भन्नुहुन्छ भने नेगेटिभ फल्ट भएको मान्छे हेर्नुहोस् त, अथवा हेर्नुहोस् त नराम्रो हेर्नुहोस् त, अथवा यसलाई कसरी बुझिदिनु पर्यो भन्नुहुन्छ भने, यसलाई कसरी बुझिदिनु पर्यो भन्नुहुन्छ भने नराम्रा गुणहरू भएको व्यक्ति वास्तविक छ हेर्नुहोस् त, नराम्रा गुणहरू भएको व्यक्ति के हो भन्नुहुन्छ भने प्रसार कार्यकर्ता हुन सक्दैन भन्ने कुरा चाहिँ बुझ्नु होला। मैले तपाईँलाई भनिहालेँ प्रसार कार्यकर्ता हुनुपर्ने गुणहरू कुन हो भन्दा पोजिटिभ पोइन्टमा जाने र माथि चाहिँ माथिका सबै भन्ने अप्सन जाने, के गर्ने माथिका सबै भन्ने अप्सन जाने एउटा कुरा वास्तविक छ। अब अर्को तपाईँलाई के भन्न दिन्छ भने क्या, जस्तै तपाईँलाई मैले भनिहालेँ नेगेटिभ फल्ट भनेको कस्तो भने रिसालु, झगडालु, प्रोपागान्डा, लफडालु, जाँड खाने, जडिया, मान्छेसँग भिड्ने अनि आफू केन्द्रित, स्वार्थी, नयाँ प्रविधि प्रचार प्रसार नगर्ने, यो भने सबै नेगेटिभ फल्ट हुन् वास्तविक छ। त्यो भएर चाहिँ तपाईँ प्रसार कार्यकर्ता हो र तपाईँ हामी हुनुपर्ने गुणहरू के हो भन्न दिन्छ। त्यति बेला के हो भन्दा माथिका सबै दिन्छ, कुन होइन भन्दा ढुक्क भएर बस्नु होला, तिनवटा यहाँको दिन्छ, एउटा बाहिरको दिन्छ। यसरी साथीहरूले चाहिँ ख्याल गर्नु भएको ठिक छ। अब यहाँ यही कुरा भन्छ, एकचोटि हेरौँ है त। कृषिसँग सम्बन्धित नयाँ प्रविधि जात जातिहरूमा हेर्नुहोस् त विश्वस्त चाहिँ भएको हुनु पर्यो, यसरी सबैसँग मिलनसार हुनु पर्यो यसरी। अर्को रिस नउठाउने हेर्नुहोस् त, अथवा हामीले यसलाई के भन्छौँ रिसा नभएको पनि भन्छौँ यसरी। अर्को गाउँ समाजले पत्याएको व्यक्ति, सबैले विश्वास गर्ने व्यक्ति, मैले अगाडि तपाईँलाई प्रश्न लगाएर भने। अर्को निर्णय निकाल्न सक्ने हेर्नुहोस् त, कुनै पनि विषयको बारेमा निर्णयहरू निकाल्न सक्ने भनेको यसरी। अर्को अरूको कुरा सुन्ने र निचोड दिन सक्ने, वास्तविक छ त्यही हो नि, अरू कुरा मजासँग सुन्ने, अब यसको बारेमा समाधान यो भनेर दिन सक्ने यसरी। अर्को कसैलाई हेर्नुहोस् त असमान व्यवहार नगर्ने र समान व्यवहार गर्ने, यो पनि मैले भन्नु परेन त, सबैलाई इक्वल व्यवहार र सबैलाई चाहिँ समान व्यवहार चाहिँ गर्ने भनेको यसरी। अर्को नयाँ प्रविधि छिटै अवलम्बन गर्न सक्ने र गराउन उत्प्रेरित गर्ने, यो पनि मैले भन्नु परेन, वास्तविक छ। अर्को सबैलाई बुझाउन सक्ने, सबैलाई कुनै प्रविधिको बारेमा प्रष्ट तरिकाले आफ्नो कुरा राखेर बुझाउन सक्ने भनेको यसरी। अर्को राजनीतिक, भौगोलिक अवस्था, जात जाति, भाषा, संस्कृति अवस्था, आर्थिक स्थितिको बारे चाहिँ ज्ञान भएको। यसको मतलब के हो भन्नुहुन्छ भने तपाईँ प्रसार कार्यकर्ता हुँदै हुनुहुन्छ भने त्यो गाउँको बारेमा राजनीतिक अवस्था के छ त, भौगोलिक अवस्था के छ त, जात जाति के छ त, भाषा के छ, धर्म के छ, यसको बारेमा जानकारी भएको हुनुपर्नेछ भनेको यसरी। अर्को परिवर्तनशील तथा प्रजातान्त्रिक, वास्तविक छ हेर्नुहोस् त, तपाईँलाई थाहा छ डेमोक्रेटिक हुनु पर्यो र अर्को हेर्नुहोस् त परिवर्तन भइरहने खालको चाहिँ नेतृत्व हुनु पर्यो भन्न खोजेको यसरी। अर्को चरित्रवान, यसको मतलब चरित्रले भरिपूर्ण भएको चाहिँ मान्छे चाहिँ हुन्छ भनेको छ। यसरी साथीहरूले चाहिँ ख्याल गरौँ है त। बस ठिक छ। एक दुईवटा क्वेसन टिप्नुहोस् त, एक दुईवटा क्वेसन, एक दुईवटा क्वेसन टिप्नुहोस् त, क्वेसन टिप्नुहोस् त। कृषि प्रसार कार्यकर्ता, कृषि प्रसार कार्यकर्ता भन्नाले के बुझिन्छ? कृषि प्रसार कार्यकर्ता भन्नाले के बुझिन्छ? Question mark. कृषि प्रसार कार्यकर्ता भन्नाले के बुझिन्छ? Question mark, question mark, question mark, question mark. कृषि तथा पशु क्षेत्रमा, कृषि तथा पशु क्षेत्रमा, कृषि तथा पशु क्षेत्रमा प्रसार कार्यकर्ताको भूमिका के छ लेख्नुहोस्। प्रसार कार्यकर्ताको भूमिका के छ लेख्नुहोस्। प्रसार कार्यकर्ताको भूमिका के छ लेख्नुहोस्। अर्कोमा लेख्नुहोस् त, प्रसार कार्यकर्तामा हुनुपर्ने गुणहरू, प्रसार कार्यकर्ता हुनुपर्ने गुणहरू, प्रसार कार्यकर्ता हुनुपर्ने गुणहरू छोटकरीमा लेख्नुहोस्। छोटकरीमा लेख्नुहोस्। अर्कोमा लेख्नुहोस् त, कृषि प्रसारको परिभाषा दिए, कृषि प्रसारको परिभाषा दिए, कृषि प्रसारको परिभाषा दिए, कृषि क्षेत्रमा प्रयोग हुने, कृषि क्षेत्रमा प्रयोग हुने, कृषि क्षेत्रमा प्रयोग हुने प्रसारका तरिकाहरूको सूची तयार गरी, तरिकाहरूको सूची तयार गरी, सूची तयार गरी, सूची तयार गरी व्यक्तिगत सम्पर्क तरिकाको बारेमा लेख्नुहोस्। व्यक्तिगत सम्पर्क तरिकाको बारेमा लेख्नुहोस्। व्यक्तिगत सम्पर्क तरिकाको बारेमा लेख्नुहोस्। अर्कोमा लेख्नुहोस् त, समूहगत सम्पर्क तरिकाको बारेमा लेख्नुहोस्। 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 अब हेरौँ है त, अब पहिलो क्वेसन हेरौँ है त। मैले आज तपाईँलाई चारवटा क्वेसन लेखाएको, चारवटा क्वेसन बास, ठिक छ, चारवटा क्वेसन लेखाएको छु। यो चारवटा क्वेसनलाई मैले भनेको छु मस्त तरिका लेख्नुहोस् है। पहिला के गर्ने, धेरै लेख्नु पर्दैन क्या साथीहरू, बास ठिक छ। चट्ट के गर्नु पर्यो, कृषि प्रसार कार्यकर्ता लेख्नुहोस्। कोष्ठमा के लेख्नुहोस् हेर्नुहोस् त, कोष्ठमा मजासँग आएर कोष्ठमा यसरी लेख्नु पर्यो क्या। हेर्नुहोस् त, एग्रिकल्चर कोष्ठमा चट्ट यसरी कोष्ठमा एग्रिकल्चर एक्सटेन्सन वर्कर लेख्नुहोस्, वर्कर लेख्नुहोस्, बास ठिक छ। अनि अब के लेख्नु पर्यो, यतिसम्म लेख्नु पर्यो, यसको भूमिका निम्न अनुसारको छ भनेर 10वटा भूमिका लेखिदिनुहोस्, बास ठिक छ हो। त्यसपछि के गर्नु पर्यो, तल यो दुईटाको निष्कर्ष एउटै लेख्ने, एउटै लेख्ने, बास ठिक छ। अनि के गर्ने, अब यहाँनिर निष्कर्ष लेखेर टुङ्ग्याउने, टेबल सेबल बनाउनु पर्दैन है। अब अर्को के गर्ने, प्रसार कार्यकर्तामा नभई नहुने गुणहरू भनेको छ नि, फेरि के गर्नु पर्यो, चट्ट प्रसार कार्यकर्ता लेख्ने र अनि प्रसार कार्यकर्ताले तिन चारवटा चाहिँ यसो भूमिका पनि लेखिदिने, भूमिका पनि लेखिदिने, अनि सानो सप्तै राख्ने, प्रसार कार्यकर्ता हुनुपर्ने गुणहरू लेख्ने। तलबाट के गर्ने, नेपालीमा पनि लेख्न पाइन्छ मजासँग। तलबाट के लेख्ने, प्रसार कार्यकर्ता हुनुपर्ने गुणहरू निम्न अनुसार रहेका छन् भनेर मजासँग लेख्ने, बास ठिक छ। अनि के गर्ने तल यो निष्कर्ष, निष्कर्ष के लेख्ने, निष्कर्ष के लेख्ने भन्नुहोस् त, कृषि प्रसार कार्यकर्ता मार्फत नयाँ प्रविधि प्रचार प्रसार गर्दा सबैभन्दा छिटो, सजिलो र सरल तरिकाले चाहिँ किसानहरूले चाहिँ अनि ग्रहण गर्दछन् र प्रचार प्रसार गर्न सजिलो हुनेछ। त्यसकारण चाहिँ कृषि र पशु क्षेत्रलाई व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि चाहिँ अथवा कृषि र पशु क्षेत्रका नयाँ प्रविधिहरूलाई सही तरिकाले अगाडि बढाउन लागि चाहिँ उचित प्रसार कार्यकर्ता हुनुपर्छ। यी माथिका गुण भएको व्यक्ति नै प्रसार कार्यकर्ता हुनुपर्छ, जसबाट नयाँ प्रविधि सहज र सजिलो तरिकाले चाहिँ प्रचार प्रसार गर्न सकिन्छ भनेर निष्कर्ष लियो भने पुगिहाल्यो है त। बस ठिक छ क्वेसनको। त्यसपछि अब अर्को क्वेसन तपाईँलाई भन्दैछु, अर्को क्वेसन पनि तपाईँलाई भन्दैछु, ख्याल गर्नुहोला। अब अर्को क्वेसन के गर्छौँ, चट्ट लाएर यसरी जान्छौँ।
हामीले के गर्छौँ? चट्ट सानो शब्द राख्छौँ, कृषि प्रसार लेख्छौँ। मजासँग के गर्छौँ? कृषि प्रसार लेख्छौँ। फर्स्टमा के गर्छौँ? एग्रिकल्चर एक्सटेन्सन लेख्छौँ, ठिक छ। अनि के गर्छौँ? अनि के गर्छौँ त भने साथीले ख्याल गर्नु होला, हेर्नुहोस् त। अनि हामीले के गर्छौँ त भन्नुहुन्छ भने थोरै कृषि प्रसारको हिजो पढाएको 3-4 वटा परिभाषा लेख्छौँ। के गर्छौँ? 3-4 वटा परिभाषा लेख्छौँ यसरी। अर्को सानो शब्द राख्छौँ, कृषि तथा पशु क्षेत्रमा प्रयोग हुने प्रसारका तरिका लेख्छौँ, ठिक छ। तलबाट 3टा छ भनेर 3टा लेख्छौँ। अनि के गर्छौँ? व्यक्तिगत सम्पर्क तरिकाको यहाँसम्म जान्छौँ। के गर्छौँ? यहाँसम्म लेख्छौँ, ठिक छ। अनि कन्क्लुजन के लेख्छौँ? कृषि तथा पशु क्षेत्रमा कृषि प्रसारका, हेर्नुहोस् त, टेलिफोन हेर्नुहोस् त, तपाईँलाई कृषि तथा पशु क्षेत्रमा प्रसारका मुख्यतया तरिकाहरू छ, हेर्नुहोस् त। अनि प्रसारका 3वटा तरिकाहरू प्रयोग गरिन्छ र 3वटा तरिका मध्येमा हेर्नुहोस् त, इन्डिभिजुअल सम्पर्क तरिका किसानलाई प्रत्यक्ष भेटेर नयाँ प्रविधिको प्रचार प्रसार गरिन्छ भने, ग्रुपमा चाहिँ अनि समूहमा सहभागी भएर चाहिँ प्रचार प्रसार गरिन्छ भने, र मासमा चाहिँ एउटै ठाउँबाट लाखौँ समुदायमा एउटै समूह के अरे एउटै समयमा नयाँ प्रविधिहरू प्रचार प्रसार गरिन्छ। त्यसकारण तिनटाको तुलनामा चाहिँ इन्डिभिजुअल सम्पर्क तरिका चाहिँ अलिक बढी प्रभावकारी हुन्छ भनेर यसो निष्कर्ष हामी राखिदिन्छौँ है त। बस ठिक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब अर्को पनि साथीले ख्याल गर्नु होला, बस ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के गर्नु पर्यो भने समूह सम्पर्क तरिका भन्यो, परिभाषा लेख्नु पर्यो नि त। फेरि माथि हामीले जे परिभाषा अगाडि लेखेका थियौँ त्यही परिभाषामा जान्छौँ अनि समूह सम्पर्क लेख्छौँ र समूह सम्पर्क कहाँसम्म जान्छौँ हामी? यहाँसम्म जान्छौँ। कहाँसम्म जान्छौँ? यहाँसम्म जान्छौँ। यो सबै नलेखे पनि यसबाट 4-5 वटा कुरा लेख्छौँ, तल निष्कर्ष लेखिदिन्छौँ। यसरी के लेख्छौँ? तिनवटा तरिका मध्ये समूह सम्पर्क तरिका बढी प्रभावकारी हुन्छ, नेपाल सरकारसँग मान्यता दिएको छ, कृषि तथा पशु विभागले बढी मात्रा अपनाएका छन् र थोरै जनशक्तिमा र कम खर्चमा चाहिँ नयाँ प्रविधि प्रचार प्रसार गर्नलाई चाहिँ सबैभन्दा बढी प्रभावकारी चाहिँ व्यक्ति के अरे तरिका भनेको समूह सम्पर्क तरिका हो। त्यसकारण चाहिँ हेर्नुहोस् त, समूह सम्पर्क तरिका चाहिँ हेर्नुहोस् त अनि प्रयोगमा चाहिँ जोड दिनुपर्छ भनेर निष्कर्ष लेख्यो भने पुगिहाल्छ है। केही छ कसैलाई सोध्नुपर्ने केही छ? सोध्नुपर्ने केही छ? तपाईँको क्वेसन एन्ड डिस्कस क्लास हुँदैन अरे है। के अरे इन्डिभिजुअलमा सन्देश फैलावट र तीव्रता के छ भनेर भन्नुभएको छ। मैले भनेको छ नि, सन्देश फैलावट सबैभन्दा ढिलो हुन्छ र तीव्रता भन्नु एउटै हो। सन्देश फैलावट भन्नु तीव्रता भन्नु एउटै हो, ढिलो हुन्छ, ठिक छ। मिनिकिट अभियान कुन पर्छ भनेर भन्नुभएको छ, बस ठिक छ। मिनिकिट ख्याल गर्नुहोस् है, भोलि आउँछ आउँदै कुराहरू। हामीले मिनिकिट आउन बित्तिकै इन्डिभिजुअलमा जान्छौँ, इन्डिभिजुअलमा भोलि आउँछ कुराहरू। मिनिकिट प्रदर्शन भन्ने बित्तिकै ग्रुपमा जान्छौँ, ठिक छ। र हामीले अभियानको कुरा गरेका छौँ, हेर्नुहोस् त, क्याम्पेनको कुरा गरेका छौँ, बस ठिक छ हो। र क्याम्पेनलाई हामीले के गर्छौँ भन्नुहुन्छ भन्नुहोस् त, यहीँ तपाईँलाई राखेको छ, हेर्नुहोस् त, यहीँ तपाईँलाई सम्भवतः यहीँ तपाईँलाई क्याम्पेनको बारेमा राखेको छु, एकचोटि हेरिदिन्छु, हेर्नुहोस् त। यहाँ तपाईँलाई समूह छलफल भनेको छ र यता एकचोटि हेरिदिन्छु, हेर्नुहोस् त। क्याम्पेनलाई पनि हामीले हेर्नुहोस् त के भन्दैछौँ, हेर्नुहोस् त, हामीले ग्रुपतिर राख्ने है त। क्याम्पेनलाई के गर्ने, हामीले ग्रुपतिर राख्ने भन्ने कुरा चाहिँ बुझ्ने है त। अरू केही छ भन्नुहोस् त? तरिका त पद्धतिमा के के लेख्ने भनेर भन्नुभएको छ, बुझेन है। तरिका पद्धतिमा के के लेख्ने भनेर भन्नुभएको छ, भोलि पढाउँछु तरिका पद्धतिमा, बस ठिक छ। अरू केही छ भन्नुहोस् त? के पठाउनु भएको छ दिलमाया बहिनीले? 3 र 4 को सेम हुन्छ भनेर भन्नुभएको छ। नेपालमा सञ्चालित कृषि प्रसारका पद्धतिहरू फरक हो नि, 3 र 4 को फरक हो नि, फरक हो नि, फरक हो। ल ठिक छ, तपाईँलाई म रिटर्नको नोट पनि पठाइदिन्छु, यसको रिटर्न नोट पनि पठाइदिन्छु तपाईँलाई, अनि सजिलो हुन्छ है। ल ठिक छ, यति गरौँ आज, बाँकी फेरि तपाईँसँग भोलि गर्छु। म अभियानको बारेमा भोलि कुरा गर्छु, अहिले नआत्तिनुहोस् है। अभियानको बारेमा भोलि कुरा गर्छु, अहिले नआत्तिनुहोस् है। ल यति गर्छु है त आज। नोटहरू पनि म अलिअलि करेक्सन गर्नुपर्ने थियो, त्यो भएर हो, रातिसम्म तपाईँलाई पठाउने म कोसिस गर्छु। ल ल, आज तपाईँहरू भेट्ने क्लास चाहिँ कति बजे भने 8:30 बजीबाट भेट्ने क्लास भनेर भन्नुभएको छ सरले, त्यही पनि एकचोटि हेर्नु होला, 8:30 बजीबाट के हुन्छ एकचोटि हेरौँ है।